यो पुस्तक एक विश्वविद्यालयका प्राध्यापकको हो, जसको जीवन सुरुमा निकै सामान्य र सफल देखिन्छ। उनी शिक्षक, स्तम्भ लेखक, पति र बुबा सबै भूमिकामा सन्तुष्ट थिए। तर एक दिन अचानक उनले अनुभव गर्न थाल्छन् कि उनको दिमागभित्र माकुराले जालो बुन्दैछ। विद्यार्थीहरूले उनलाई पागल भन्न थाल्छन्। विश्वविद्यालयमा अनौठा हल्लाहरू फैलिन थाल्छन्। यही बेलामा देशमा जनयुद्ध र राजनीतिक अस्थिरता चरम सीमामा पुगेको हुन्छ। उनको एक विद्यार्थी रङ्गनाथ पनि मानसिक अस्थिरताको आरोपमा विश्वविद्यालयको हंगामामा पर्छ। प्राध्यापकलाई महसुस हुन्छ उनी र रङ्गनाथ एउटै अदृश्य धागोले बाँधिएका छन्। आफ्नो मानसिक अवस्था र जागिर बचाउनका लागि उनी आध्यात्मिक यात्रामा निस्किन्छन्। उनी जोगी दिलवरनाथसँग भेट्छन्, जसले भविष्यमा हुने घटनाहरूको अस्पष्ट तर चमत्कारी भविष्यवाणी गर्छन्। यी भविष्यवाणीहरू दरबार हत्याकाण्ड जस्ता देशका ठूला घटनासँग मेल खान्छन्। कथामा एक जादुको ऐनाको कुरा आउँछ, जसले केवल मानिसको अनुहार होइन, उनको भित्र लुकेको स्वार्थ, पाप र लोभ समेत देखाउँछ। यो ऐना भ्रष्ट नेताहरूको असली रूप देखाउने प्रतीक हुन्छ किताबमा। अन्तत प्राध्यापकलाई पागलखानामा लगिन्छ। त्यहाँ उनी फेरि रङ्गनाथसँग भेट्छन्। रङ्गनाथ अब विद्रोही बनेको छ। ऊ पागलखानाभित्र अन्याय र दमन विरुद्ध क्रान्ति सुरु गर्नुपर्छ भन्छ। यो क्रान्ति बाहिर भइरहेको लोकतान्त्रिक आन्दोलनको प्रतिबिम्ब हो। यो घनचक्कर एउटा मात्र पात्रको कथा होइन, यो देशकै बौद्धिक, राजनीतिक र सामाजिक अवस्थाको चित्र हो। घनचक्कर एकपटक पढ्नुभयो भने तपाईँले कहिले बिर्सन सक्नुहुन्न। अस्ट्रेलिया र युरोपमा हुनुहुन्छ भने यो बुक प्राप्त गर्न सारांश बुक्सलाई कन्ट्याक्ट गर्नुहोस्।